आएको त मसला भनेर आएको त मुखै परपरायो।
म जन्मेको नि यही नै हो है।
भयो।
को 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 त्यो बोक्चा। यो चाहिँ मैले खनेको है, यो पुरै त्यो नि मैले खनेको है। यहाँसम्म सब गर्छु नि त म। त्यो चाहिँ हुनुपर्छ है, छोरो मान्छे भएपछि। कराउँछस् घाँस खाए तपाईँलाई लान्छ नि। अन्डाको क्रेट यो चाहिँ अब सर्प सर्प केही आउँछ नि त अब। मरिन्छ कि यस्तो तरकारी ल्याइरहेछ है। रोटी, अन्डा, तरकारी। नमस्ते, के छ, सन्चै हुनुहुन्छ होला नि? म पनि सन्चै आरामै छु। के अरे नयाँ दिनको सुरुवातसँगै फेरि पनि आइसकेको छु है तपाईँहरूसँग जोडिनको लागि एउटा नयाँ भ्लग लिएर। आशा छ हेरिदिनु हुनेछ। खाजा खाएर बसेको थिएँ अनि मम्मीले चाहिँ घाँस काट्न जाऊँ न त भन्नुभयो है। अनि टक्क हैँसी सैँसी हाल्नुभयो यो राया ल्याएर। कहाँ जाने हामी भन्नु त, यसो भन्नु त, न लजाइकन भनिदिनु त्यसो।
मुखै नदेखे।
कहाँ जानु लाग्यो अरे हामी?
हामी साङ्खरिया घाँस काट्ने, घर हेर्ने, घर हेर्ने भनेर।
घाँस काट्न जाऊँ भनेर लागेको। अनि त्यहाँ अलिकति त्यहाँ टिमुर पनि थियो, टिमुर पनि टिप्नु पऱ्यो भनेर चाहिँ म देखाउने चाहिँ सबै तपाईँहरूलाई।
घर छ हाम्रो, हामी पुरानो घर छ, पुरानो घर।
अब हिँडियो है, मम्मी चाहिँ यता पछाडि लखर लखर आउनु हो। आउँदै थियौँ टक्क निसु भान्जीको चाहिँ छुट्टी भएछ स्कुलबाट। निसु आऊ स्कुल हाँडा, कहाँ त्यो दाँत देखाइदेऊ त।
जान्छ जान्छ हामी त,
ल केही पनि छैन, ल किराले खाएर केही जात छैन।
जान्छ जान्छ हामी त।
ल जाऊँ त नि अब यस्तै।
ऊ त्यो घर देवी घर नभइन्छ
आमाको पुच्छर हुने नि फेरि आमाको पुच्छर छोड्दै छोड्दै आमादेखि फेरि यस्तैबाट हिँडिदिन्छन्।
यो घर कपाल त्यस्तै हुन्छ।
अब आउँछिन् त नि यस्तै गरेर। अब ऊ त पनि ल म नि जान्छु भन्दैथिएन है उहाँ सानी बहिनीदेखि। ल जाऊँ जाऊँ आऊ बहिनी, आऊ आऊ जाऊँ आऊ।
यो घर लगाएर आउँछ है, यो त यो घर नभए आउँछ है, घर कता आउँछ है है है।
अब टक्कसँगले टिमुर टिप्नुपर्छ, घाँस काट्नुपर्छ। यही त हो नि अब गाउँमा बसेपछि।
मसित जाउले
त्यही हो, म चाहिँ उहीँ पुगेपछि चाहिँ देखाउने छु है त। हामी चाहिँ यहाँ जन्मघर, यो चाहिँ मेरो चाहिँ जन्मघर है। पहिला म चाहिँ सानो हुँदा चाहिँ हामी चाहिँ सानोमा चाहिँ यहीँ बस्थ्यौँ त। म जन्मेको नि यहीँ नै हो है। मेरो चाहिँ जन्मघर हो यो चाहिँ। यो छोडेको चाहिँ लगभग 6 वर्ष जति भयो। यस्तो छ है, यहीँ बसियो खेलियो है, हुर्क्यौँ ठुलो भयौँ। अहिले त यस्तो भयो घाँस उम्रिएर है बिजोग अवस्था छ। पहिला हामी यहाँ बस्थ्यौँ नि त। यो मकै सकै छरेको थियो, यसपालि चाहिँ मकै भाँचियो भनौँ न, अलिअलि मकै थियो। अरू त अब के नै हुने र, अब सकियो, यो छोडियो भनौँ न। त्यही पनि अब आफू जन्मेको ठाउँ हो नि त, अब आइरहेको छु नि त। अब र आउन मन लाग्ने, अब माया लाग्छ नि त, आफ्नो ठाउँ हो नि त, जन्म ठाउँ हो नि त। अनि फेरि त्यस कारणले चाहिँ यस्तो छ हालत चाहिँ अहिले चाहिँ। अब पहिला हामी बस्दा चाहिँ अब रमाइलो थियो नि त, अब धेरैजना पनि थियौँ है परिवारमा चाहिँ, 8-9 जना थियौँ नि त परिवारमा। अनि अब रमाइलो पनि थियो एकदमै। अहिले चाहिँ अब छोडेको नै यत्रो भयो, अब यस्तो त हुने नै भयो पनि, हुने नै भयो नि। त्यही हो। अब चाहिँ मम्मी चाहिँ तल पुगिसक्नु भयो, टिमुर टिप्ने भन्नुहुन्थ्यो, टिमुर टिप्दै गर्नुहुन्छ। म चाहिँ टक्क पारेर चाहिँ घाँस काट्नुपर्ने हुन्छ। मैले चाहिँ देखाउँछु, म घाँस काट्छु है, मैले सबै सबै गर्छु है। तपाईँहरूलाई त अब केही पनि आउँदैन होला यसलाई जस्तो लाग्छ होला, तर चाहिँ मलाई थाहा नि त भित्री यथार्थ कुरा। अब फोटो भिडियोमा चाहिँ देखिन्न नि त। अल हो कि म चाहिँ टिमुर चाहिँ यहाँ पनि छ, यो पनि टिमुर है, बब्बाल छ टिमुर चाहिँ। यता पनि छ। मम्मी चाहिँ यता, मम्मी र निसी चाहिँ टिमुर टिप्नु लाउनु हो। यहाँ चाहिँ यस्तो लोचो फलिया टिमुर। ल हजुर यहाँ टिमुर टिप्नु, म मुन्टाएर घाँस काटेर आउँछु र अनि सँगै टिपौँला। अहिले निकाल्नु त
मन्दिर
भयो, म काटेर आउँछु, हजुरले यहीँ टिमुर टिप्नु त।
ऊ घर है, बासा जग्गा थियौँ है, ऊ घर जाने
हजुर ल हुन्छ ल। त्यो यतापट्टि त्यो के पुछारको बाटोमा,
ऊ त बासा अब त खनि, बासा अब त माथि छ।
त्यही त नि पुछारको बाटाका हाता बिच्चा यत्री फुच्चीले यहाँ टिमुर टिप्नु लागिन है। काँडाले उनलाई राम्रोसँग टिप।
तल तलको टिपा है भयो कि
छैन।
यो आँसी निकालिदिनु त एउटा
निकालिसक्यो।
निकाल्न ल। चाहिँ यो चाहिँ अन्डाको क्रेट, यो चाहिँ अब सर्प केही आउँछ नि त, अब के अरे मच्छर सच्छर अब लाउँछ नि त, त्यो नलाओस्, त्यसको त धुवाले चाहिँ अब लाउँदैन नि त। अर्ग्यानिक मान्छे पऱ्यो, धेरै कुरो थाहा नि त, मम्मी बाबाले पनि सिकाउनु धेरै कुराहरू। सर्पहरू चाहिँ बढी लाग्छ नि त, सर्पहरू मच्छरहरू धेरै हुन्छ नि त यो ठाउँमा, यस्तो जङ्गलमा। अनि त्यही भएर चाहिँ यो बाली पछाडि चाहिँ सर्पहरू अनि मच्छरहरू चाहिँ आउँदैन नि त। अनि त्यही भएर यस्तो हरियाली थियो है हामी बस्दाखेरि। उहाँ त्यो चाहिँ झरना हो है, जुम गर्न मिलेन, म देखाउँछु है। त्यहाँ त्यो चाहिँ झरना छ। यतापट्टि चाहिँ के अरे ससर धारा भन्ने चाहिँ त्यसको यतापट्टिको साइडमा हो। त्यही हो। अब घाँस काट्नु पर्ने हुन्छ, काउडी लाएर यस्तो हो त म लोट्छु कि जस्तो लाउँछु बेला बेलामा, तर लोट्नु चाहिँ हुँदैन है, लोट्नु हुँदैन। यो सबै छङ्ग पारेको चाहिँ मसैले है, उहीँ पारीसम्म नै। यो चाहिँ 3 पटकसम्म आएर चाहिँ यो सबै लगेको मैले है। यो काट्नुपर्ने हुन्छ। अब मैले चाहिँ यो सर्लक्कै पारेर खर्लप्पै पार्नुपर्ने हुन्छ सबै। यो राखेर एक ठाउँमा। सहर बजार जस्तो सजिलो छैन। अब यसैमा रमाइलो पनि मिल्छ, खुसी पनि मिल्छ नि त। यही गर्दा के भन्छ अरे, आगो भयो, आगोदेखि ल्याएर यो घाँस काट्ने यस्तै यस्तै, अनि त्यसपछि अनि यस्तै यस्तै भनौँ न, यहाँको हावापानी राम्रो हुन्छ नि त। ओइ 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 मा मरिन्छ कि के हो यार, यस्तो छ त बाटो त हौ, घाँटी कसरी जाने हौ, डर पो लाग्नु लाग्यो त मलाई गाइजहरू। त्यही हो, अब डोको यता राखेर म चाहिँ व्यवस्था गर्छु होला यो डोकोलाई, अनि चाहिँ सलक्क पार्छु होला है घाँसै। अनि म फेरि पनि तपाईँलाई देखाउने छु है, लाज बचाएर अरे। हस् त बाई बाई। त बल्ल बल्ल सकियो है, यति भए पुग्छ होला भारी भन्ने आशा छ। पुरै यहाँदेखि लिएर चाहिँ राम्रोसँग देखाउँछ है, यहाँदेखि लिएर चाहिँ यो सबै सबै सक्दिएँ है, उहीँ पारीसम्म। यता पनि छ, यता सबै सकेँ है। यहाँ एउटा छ, यहाँ एउटा छ, यहाँ छ, यहाँ छ, अनि यहाँ छ, यहाँ छ, वहाँ पारी पनि छ। यति भए पुग्छ होला। यो चाहिँ डोको हो है, भयो। अब चाहिँ हाल्नुपर्ने हुन्छ। अब ढिलो नगरिकन टिमुर टिप्ने जानु पऱ्यो नि त, अँध्यारो पनि हुन लाग्यो। हालिदिएँ मैले चाहिँ डोकोमा, अलि धेरै नै भएछ हुन त, तर ठिकै छ। अब जानुपर्ने हुन्छ। हैँसा चाहिँ व्यवस्था गरिदिउँ यहाँ। हैँसा राख्ने स्टाइल त यस्तै हो, यस्तो हो नि त। के तपाईँहरूलाई आउनु भने चाहिँ यसरी राख्नु होला है। हैँसा चाहिँ त्यसरी राख्दा चाहिँ सुरक्षित हुन्छ है मेरो विचारमा चाहिँ। यसो साप दिउँ न त, साप त नपर्ने, मम्मीको माया हो कि यो भनेको। मम्मीले साह्रै माया गर्नुहुन्छ नि त, केही नहोस्, केही लाउँछन् किरा सिरा भनेर चाहिँ साप्न भन्नुहुन्छ। अब बोकौँ न त भनेर हो, बोक्न सकिन्छ कि नै। कसरी जाने हो यार, खुट्टा टेक्ने जस्तो ठाउँै छैन यार, यस्तो छ नि माहौल यार। यो पनि लैजानै पऱ्यो, फेरि माथि बाल्ने भन्नुभयो क्या। आइट, माथि गइन्छ कि तल गइन्छ, यस्तो बाटो तलै गइन्छ जस्तो हो बाटो चाहिँ। के गर्नु हेर्नै पऱ्यो नि त। ओ भगवान्, सबै जानुपर्ने हुन्छ अब। त्यो धेरै गोर धेरै काटिएछ घाँस, गुरुङको भयो कि। यहाँ व्यवस्था भयो है घाँस चाहिँ। कति टिप्नु टिमुर? टिमुर टिप्नुपर्छ अब। टिमुर चाहिँ
ताप्ने
यता यता भन्नु न है, हताङको पो, हताङको पऱ्यो अब। यस्तो त काँडा हुन्छ नि, यस्तो काँडा हुन्छ नि, अनि खानालाई मात्र मिठो हो नि त, टिप्न कम दुःख,
मासुमा अन्त चट्ट बनाएर
मासुमा यताउति हाल्न चाहिँ खुब मजा हुन्छ नि त, टिप्ने दुःख हुन्छ। त्यही हो,
यता
टिप्नै पऱ्यो अब। यही हो सबैभन्दा चिज भनेको। यसलाई नि 600 रुपियाँ मानो भन्न लाग्यो नि त। आफ्नैमा भएको भिटामिन भनौँ न।
ओठ त कसो कसो हो।
र निसेरी स्कुलकै लुगा नफेरिकन टिपिखेन है। निसे हाँस त एकचोटि खिस्सा यहीँ गरेर हाँस त दाँत देखाइदियो, यहीँ गर न अलि राम्रोसँग दाँत देखाउनु छैनन्, केही छैनन् किराले। सानैमा धेरै आइसक्रिम खाएर, आइसक्रिम धेरै मिठाई खाएर केही इज्जत छैन दाँतको, यता यता साइडको केही छैन। त्यही हो। टिमुर यस्तो बाक्रै छ, टिप्न सकिन्न। आम्री आमाको चाहिँ मिठो गीत सुनौँ है। यहाँ चाहिँ गीत
टिमुर टिप्न आएको त मसला भनेर आएको त मुखै परपरायो। मसला भनेर टिप्न आएको त मुखै परपरायो।
यस्तो गीत छ होला त, यस्तो गीत छ होला त, गीत यस्तो
टिमुर टिप्न आएको त मुखै परपरायो।
गीत गाइरहनु। यस्तो गीत छ भने चाहिँ यसो सर्च गरेर पठाउनु होला है, म सुन्न चाहन्छु। कतै कतै भेटाउनु भएछ भने।
पुरानो घरमा लागेको टिमुर अहिले मनखानी भएको छ।
हे भगवान्।
घर हेर्न पायो भने
आ गोपो गोपो त्यो गोप्चाको हेरीको पनि टिमुर चाहिँ यति टिप्ने आज भन्नुहुन्छ, यति टिप्ने चाहिँ टिमुर चाहिँ यति लहर जानुपर्ने हुन्छ।
मानव
फेरि टिप्ने थुप्रै छ, थोत्रे थोत्रे टिपमा भनेर। यहाँ चाहिँ यस्तो छ नि त, यो चाहिँ मैले खनेको है, यो पुरै यो चाहिँ खनेर सिप्चना लगाएको, टक्क लाएर मैले खनेँ, मम्मीले सिप्चना लाउनु भयो। त्यो नि मैले खनेको है। यहाँसम्म सब गर्छु नि त म, सबै हो है, म चाहिँ सबै अल हानिदिन्छु कि मैले। अब यतिको चाहिँ हुनुपर्छ है छोरो मान्छे भएपछि। यता सिमीहरू लगाएको, यता सिप्चनाहरू लगाएको मैले खनेर मम्मीले चाहिँ लाउनु भएको। फलेपछि चाहिँ खाना हुन्छ नि त। तरकारीको चाहिँ यो समस्या छैन, किन्नु परेको छैन अहिलेसम्म। मम्मी बाबा पनि त्यस्तै हुनुहुन्छ नि त कृषिवाला, त्यही भएर चाहिँ अहिलेसम्म किन्नु परेको छैन तरकारी चाहिँ। अब त्यही हो, उम्रिसकेको छ सिप्चना। यो जानुपर्ने हुन्छ जाऊँ ल हिँड्नु। बाटोको हालत फेरि यस्तो हो, आफ्नै गाउँ फर्किआएँ भने यस्तो आफ्नै घर फर्किआएँ। आउच मासाला कराउँछस्, घाँस खाएको धोबिहाल्नु के हो के हो के कराउँछ रे, कराउँछस् कराउँछस् जति हाल्दै हो कराउँछ यार। यस्तो हालत हुन्छ आफ्नो घाँस आएर यार, कराउन खा खा करा खा करा यार। थकै मारौँ त अन्त लास्टै हात पनि यस्तो भयो पुरै कोपारे काँडा रे पुरै कोपारेर अघि टिमुर टिप्दा चाहिँ लास्टै कोपारो नि त। त्यही हो, अब पानी सानी पिउँछु टक्क लाएर, थकै लाग्यो नि त साह्रै। अहिले चाहिँ ठिक 8 बजेको छ है बेलुकाको। अब चाहिँ खाना खाने बेला त हुन लाग्यो नि त, त्यही भएर मैले चाहिँ यहाँ पकाउँदैछु। भर्खर यहाँ तरकारी हुँदैछ है, यता चाहिँ पिठो छ। हामीले चाहिँ सधैँभरि चाहिँ यो समयमा चाहिँ रोटी खान्छौँ है बेलुका पख, किन भन्दा चाहिँ बाबालाई चाहिँ सुगर छ नि त, अनि त्यही भएको कारणले अरू खाना चाहिँ भएन नि त, भातहरूदेखि ल्याएर यताउति अरू खाना चाहिँ मिल्दैन नि त। अनि त्यही भएर चाहिँ उहाँले जे खानुहुन्छ हामी सबैले पनि त्यही खान्छौँ। किन फरक फरक आइटमहरू बनाउनु र भनेर चाहिँ रोटी गराउनु लाग्यो है, रोटी खानुपर्ने हुन्छ। अनि चाहिँ अब यस्तो हो, अब आमाले पनि अब नपकाउनु त होइन, पकाउनुहुन्छ। अब म भएसम्म चाहिँ म पकाउँछु है, म हुँदाहुँदै चाहिँ किन दुःख दिनु र बुढी मान्छेलाई भनेर चाहिँ यसरी चाहिँ मैले खाना पकाउनु लागेको चाहिँ लगभग अब 4 वर्ष हुन लाग्यो। अब जबसम्म कि जब म यहाँ हुँदैन नि त तब मात्रै मम्मीले पकाउनुहुन्छ, नभए चाहिँ म भएसम्म चाहिँ मसैले हो सबै। चाहिँ म नभएको बेलामा चाहिँ आफै पकाएको चाहिँ मिठो हुन्न, खानै रुच्दैन भन्नुहुन्छ। अब धेरै समय भयो नि त मैले पकाएको खाएको हुनाले त्यही भएर होला। त्यो चाहिँ बाख्रालाई चाहिँ ताउलो छ है। अब रोटी बनाउनु पर्ने हुन्छ टक्क लगाएर। खाना चाहिँ रेडी भयो है। यो खाना चाहिँ रोटी, अन्डा, तरकारी, यो काँक्रो है। यही नै खाना चाहिँ यही हाम्रो चाहिँ यस्तै हुन्छ है सधैँभरि चाहिँ रोटी तरकारी यिनी यिनी अर्ग्यानिक खाएको राम्रो हो नि त बेलुका पख। दिनुपर्छ अब मम्मीहरूलाई, यो लगाएर दिउँ है मम्मीलाई। ए यता यता खाँदैन।
यता छ है, मेरो चाहिँ यता छ। के खानुहुन्छ अरू? हुन्छ?
दुध दही। दुध दही।
यत्रो भएर नि अय दुध दही खोज्दै हुनुहुन्छ। निस्किँदैन त। के खाने भयो?
भयो।
यस्तो छ है। अब चाहिँ राख्नुपर्ने हुन्छ सबै। काटल गर्नुपर्ने हुन्छ यो चाहिँ। खाना खाएर भाँडा माझेर सकियो है। अब चाहिँ सुत्नुपर्ने हुन्छ। अहिले चाहिँ ठिक चाहिँ 9:30 भयो है, 9:30 भनौँ न, 9:30 भयो। अनि सबैजना सुत्नु भयो है, बाबा मम्मी भान्जी सबै सुत्नुभयो। म पनि सुत्नुपर्ने हुन्छ, थकै लागेको अन्त साह्रै। यति नै आजको लागि। अब के च्यानलमा जोडिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु म चाहिँ। अब चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला। अनि आजको लागि यति नै। त्यही हो। अब तपाईँलाई अब के कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला। म आशा गरेको छु अब हजुरलाई के कस्तो लाग्छ यसो लेखिदिनु हुनेछ तल। त्यही हो। अब फेरि नयाँ भ्लगमा भेटौँला है त। Bye bye guys.